आज 2082 साल चैत्र 20 गते शुक्रबारको दिन हामी अफिसियल टिम एउटा पिकनिकको लागि जाँदैछौँ। हाम्रो अफिसियल पिकनिक वर्षको दुईवटा पिकनिकहरू हुने गर्दछ, जसमध्ये यो वर्षको हाम्रो अन्तिम पिकनिक आज हामी जाँदैछौँ। हामी सबै बसमा चढिसकेका छौँ। यो पटक हामी अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा रहेको सिमलपानी भन्ने ठाउँमा हामी जाँदैछौँ।
How are you Mansumaji?
छेडा बजार सिमलपानीमा आज हामी पिकनिक जाँदैछौँ र बसमा करिब 2 घन्टाको यात्रा गरिसकेपछि हामी सिमलपानी ओर्लिसकेका छौँ।
साथीहरू, जे होस् तीव्र गतिका साथ हिँडेर यो तलको बाटोबाट माथि हामी आइसकेको छौँ।
तपाईँहरू अर्घाखाँचीको खास गरेर नरपानी पिकनिक स्पटमा त गइसक्नु भएको होला, तर आज हामी चाहिँ यो सिमलपानी गाउँ जुन एकदमै सुन्दर गाउँ पनि रहेको छ र यहाँ हामीले एउटा पिकनिक आयोजना गरेका छौँ। हामी बाटोबाट अलिकति माथि आइसकेका छौँ। सिमलपानी झरिसकेपछि लगभग 10 मिनट जति एउटा थुम्कोमा पुग्नलाई अलिकति उकालो चढ्नुपर्ने हुन्छ। हामीले ल्याएका सामानहरू माथि पुर्याइराखेका छौँ। वरिपरिको दृश्यहरू अवलोकन गर्दै चिसो हावामा रमाउँदै रमाउँदै हामी अगाडि बढिराखेका छौँ। यहाँबाट तपाईँले सिमलपानी छेडा बजारमा रहेका वडा कार्यालय, स्वास्थ्य चौकी, स्कुल र यहाँको समग्र बस्तीलाई पनि अवलोकन गर्न सक्नुहुन्छ।
हामीलाई खाँदै देखाऊ। मैले फेरि खाएर भ्याएँ।
यो हाम्रो स्टाफ पिकनिक मात्रै नभएर हामीले फ्यामिली पिकनिक जस्तै यसलाई बनाएका छौँ। हामीले आफ्ना बालबालिकाहरूलाई यो एउटा छुट्टीको समय पनि भएको कारणले बालबालिका बच्चाहरूलाई पनि उनीहरूले रमाइलो गर्लान्, चिसो हावा खालान्, साथीहरू माझ खेल्लान्, समय नयाँ ठाउँ देख्लान् भनेर चाहिँ हामीले उनीहरूलाई पनि सँगै लिएर आएका छौँ।
पुलको भित्र पानी किन देख्दिनँ?
नानी बाबुहरू एकदम रमाइलो गरिराखेका छन्। यहाँको सुन्दर वातावरणमा सबैजनाले शीतलता अनुभव गरिराखेका छन्।
समग्र सिमलपानीका निवासीहरूले खानेपानीको ट्याङ्की यहाँनिर रहेको छ। यहाँबाट पानी सप्लाई गरिन्छ। बाबुले के गरिरहेछ हो?
पानी भर्नु।
यहाँको पानी कस्तो छ कान्छा?
खै खै आदि।
भाइले त पानी भरेछ, बाबाले त भ्लग बनाउनु छ।
यो डाँडामाथिको स्थानमा पानीका ट्याङ्कीहरू रहेका छन्। यहाँबाट छेडा गाउँ त्यस्तै गरेर सिमलपानी गाउँका बस्तीहरूमा पानी सप्लाई गर्ने गरिन्छ। हामीले पिकनिकको लागि यहाँनिर खोस्मेराहरू, दाउराहरू सङ्कलन गर्न खोजिराखेका छौँ। हुन त यो स्पोटमा पिकनिकको खासै अझै व्यवस्थापन भइसकेको चाहिँ रहेनछ, तर यहाँको व्यवस्थापन समितिले व्यवस्थापन गर्दै गरेको चाहिँ हामीले पायौँ। निकट भविष्यमै उहाँहरूले यहाँनिर पिकनिकको लागि स्पोटहरू क्रिएट गर्नुहुन्छ भन्ने उहाँहरूले नै हामीलाई भन्नुभएको छ। माथिपट्टि कामहरू पनि भइराखेको रहेछ। एउटा माथिपट्टि मन्दिर पनि रहेको छ। त्यो मन्दिरबाट पनि तराईका फाँटहरूको दृश्य तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ, जुन कि तपाईँले भिडियो मार्फत पनि हेरिराख्नु भएको छ। भाइहरू चिया खाजा बनाउने तयारीमा हुनुहुन्छ।
के गरौँ? बाबु चिया बनाउनमा बिजी हुनुहुन्छ। सुधीरजीले अन्डालाई क्रिकेट बल सम्झिँदै बिस्तारै तातो अन्डाको मजा लिँदै हुनुहुन्छ।
तातो छ के
बतासे अन्डा हो कि यो
यो पऱ्यो।
अर्को के अन्डा हो?
लेडिज टोली हल्का नास्ता लिने क्रममा र फर्दर पकाउनको लागि सामानहरू जुटाउने, काट्ने, पिस्ने कार्यक्रममा व्यस्त हुँदै हुनुहुन्छ।
यहाँ नानीहरू खानामा एकदम व्यस्त छन्।
बाबुहरू, नानीहरू यहाँको शीतल वातावरणमा रमाइरहेका छन् भने हामी पनि आनन्द लिइराखेका छौँ।
यो उच्चतम मनोरञ्जन लिँदै अन्डा सँगसँगै म पनि सबसे पहिला अन्डा पोकेको खाएको मैले हो। यो अहिले हामी सिमलपानी 13 स्थित यो माइका थान मन्दिर भन्दो रहेछ। यहाँनिर हामी सामान्य पिकनिक आयोजना गर्न गइराखेका छौँ। विशेष गरेर यो एकदम पर्यटकीय ठाउँ हो। यहाँको केन्द्र बिन्दुमा रहेको ठाउँ हो यो। छेडा बजारदेखि थोरै माथिपट्टि अवस्थित यो ठाउँ एकदम रमणीय रहेको छ। यही कुरा गर्दा गर्दै यहाँ अन्डा खसेर फुटेको छ।
यो ठाउँको बारेमा भन्नुपर्दाखेरि यो ठाउँ समुद्री सतहबाट 1300 मिटरको हाइटमा अवस्थित भएको हुनाले यहाँनिरको मौसम एकदम चिसो रहेको छ। तपाईँले नरपानी जतिको त मौसम अलि पाउनुहुन्न, तर पनि लगभग लगभग चिसो चाहिँ बाह्रै मासै यहाँनिर चिसो मौसम रहने गर्दछ। यहाँको पानी पनि एकदम चिसो मिठो पानी हुने गर्दछ। यो डाँडामा एउटा माइका थान मन्दिर पनि रहेको छ। त्यो माइका थान मन्दिर पनि मैले तपाईँलाई यहाँनिर देखाउँछु। यो मन्दिरको पनि यहाँनिर दर्शन गर्न सक्नुहुन्छ। मन्दिरको वरिपरि पनि अझै यसलाई सुधार गर्ने, व्यवस्थापन गर्ने कामहरू भइराखेको रहेछ। भाइहरूले पानी बोकिराखेको अवस्था छ। निकट भविष्यमै यहाँनिर अब यही ट्याङ्कीबाट धाराहरू जोड्ने कुराहरू यहाँको व्यवस्थापन समितिका सदस्य श्री भोजराज नेपालजीले हामीलाई जानकारी गराउनु भएको छ। तपाईँहरू पनि यदि नयाँ ठाउँ, नजिकको ठाउँ पिकनिकको लागि खोज्दै हुनुहुन्छ भने टाढा जानु पर्दैन। तपाईँ सिधै बैरियाबाट 8 बजे एउटा चाहिँ बस छुट्ने गर्दछ। यस्तै गरेर दिउँसो पनि एउटा बस छुट्छ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो बसमा चढेर तपाईँहरू 1.5-2 घन्टाको यात्रामै यो ठाउँमा पुग्न सक्नुहुन्छ र बेलुका तपाईँ 4:30-5 बजीतिर फेरि त्यही बस यहीँबाट रिटर्न पनि हुने गर्छ। त्यही बसमा पनि तपाईँ फेरि रिटर्न ब्याक पनि हुन सक्नुहुन्छ।
के पाक्दैछ? यो मासु पाक्दैछ हेर्नुहोस्। यसलाई तपाईँले होटलतिर खानुभयो भने यसलाई बोकाको मासु झोल भन्ने गरिन्छ भने यही कुरालाई तपाईँले 5 स्टारमा खानु हो भने यसलाई मटन करी भनेर भनिन्छ। र हामीले अहिले बनाउँदैछौँ, हाम्रो पिकनिक चलिराखेको छ। रमाइलो गर्दै हामी शान्त वातावरणमा रमाइलो गरिरहेका छौँ।
यो सिमलपानीमा पिकनिक मनाउँदाखेरि अरू ठाउँभन्दा के कुराहरूमा यहाँ डिफ्रेन्ट मैले पाएँ भने एउटा कुरा तपाईँले ग्यासहरू चाहिँ लिएर आउनु पर्दैन। यदि तपाईँ ठुलो जम्बो टोली हुनुहुन्छ भने त फरक कुरा भयो, होइन भने यहाँनिर वरिपरि तपाईँले मजाले दाउराहरू पनि जति पनि सङ्कलन गरेर त्यो दाउराबाट आगो बालेर बनाउन सक्नुहुन्छ एउटा। अनि अर्को भनेको तपाईँले गाडीहरू पनि रिजर्भ नगरिकनै पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। फेरि अलि टाढैबाट आउनुहुन्छ, रूपन्देही जिल्लाबाट आउनुहुन्छ या अन्यत्र जिल्लाबाट आउनुहुन्छ भने चाहिँ फेरि गाडी रिजर्भ गर्नुपर्ने पनि हुनसक्छ। होइन भने यहाँनिर नम्बरमै लागेका गाडीहरू पनि आउने गर्छन्। र अर्को यहाँको विशेषता भनेको यो ठाउँमा अलिकति तपाईँ डाँडामा आउनुभयो भने वरिपरिको चाहिँ सर्लक्कै तराईतिरको भूभाग सबै कुराहरू तपाईँले यहीँबाट अवलोकन गर्न सक्नुहुन्छ भने उत्तरतर्फ फेरि तपाईँले अर्घाखाँचीका विभिन्न ठाउँहरू, उत्तर पूर्वतर्फ पाल्पा जिल्लाका विभिन्न ठाउँहरू अवलोकन गर्न सक्नुहुन्छ। मौसम क्लियर भएको समयमा तपाईँ आउनुभयो भने त एकदम राम्रो सिन यहाँबाट तपाईँले लिन पनि सक्नुहुन्छ। भाइहरू भान्सामा व्यस्त हुनुहुन्छ। निकै मिठो खानाको स्वाद आज हामीले प्राप्त गर्न गइराखेका छौँ।
थुम्कैको मन्दिरमा घाम झुल्की।
हाम्रो खानाको आइटममा आज फलफुलबाट हामीले सुरुवात गऱ्यौँ, चिया पियौँ, त्यसपछि हामीले केही मिट आइटम राइससँग हामी खान्छौँ भने लास्टमा फेरि हामीले फ्राई गरेको चिकन हामीले खाने हाम्रो योजना रहेको छ। यसै क्रममा बिचबिचमा झिना मसिना सानातिना कुराहरू, चिसोहरू त भइ नै हाल्छ।
रमायो।
हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा।
अस्मिताले सलाद कटिङमा आफ्नो प्रतिभा देखाइराखेकी छिन्। यसै गरेर नानी बाबुहरूका मम्मीहरूले नानी बाबुहरूलाई खाना खुवाउने काममा पनि लागिसक्नु भएको छ भने हामी सबैलाई खाना वितरण गर्ने, खुवाउने, पस्किने काममा व्यस्त रहेका छौँ। केही साथीहरूले यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। फोटो सेसनमा पनि व्यस्त भएको तपाईँले देखिराख्नु भएको छ। एकदम चिसो रमाइलो ठाउँ भएको हुनाले यहाँ आइसकेपछि तपाईँ नखाइकन हावा मात्रै खाएर पनि अघाउनुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यस्तो राम्रो इन्भाइरोमेन्ट यहाँनिर रहेको छ। क्लिन एन्ड फ्रेस एयर यहाँनिर तपाईँले लिन सक्नुहुन्छ। मटन करी पाकिसकेको अवस्था छ। यहाँ वितरण पनि भइसकेको छ। कोही ग्रुप खानामा लागिसकेको छ। नानी बाबु केटाकेटीहरूले खाना खाँदैछन्। अस्मिता अझै पनि सलाद कटिङमा व्यस्त रहेको देख्न सक्नुहुन्छ।
हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा बस्छ जीवनको खुसी।
नदी झरना चिसो बतास, तिमीमा बग्छ जीवनको
धार्मिक तथा पर्यटकीय हिसाबले पनि यो ठाउँको विशेष महत्त्व रहेको छ। यो ठाउँ भनेको हाम्रो जन्मस्थल, एक किसिमले भन्नुपर्दा कर्मस्थलसँग पनि सँगसँगै जोडिएको र नजिक छिमेकको जिल्ला भएको कारणले पनि यसको आफ्नै महत्त्व छ। यहाँनिर आइपुग्दा हामीलाई चाहिँ एकदमै स्वर्गमै आएको अनुभूति हुने गर्छ। मलाई लाग्छ तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने तपाईँलाई मिन्स त्यही लेभलको अनुभव तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको कारण भनेको यहाँनिरको हावापानी नै मेन कारण हो।
सपना जस्तै लाग्छ संसार।
प्रकृतिको।
एकजना आमा करिब करिब एक घन्टा अगाडि यहाँबाट जानुभएको थियो। अहिले घाँसको बारी टमाटम भरेर माथि उक्लिँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। गाउँघरमा यही किसिमले दैनिकी चलिराखेको हुन्छ।
थुम्कैको मन्दिरमा घाम झुल्कियो, हावामा मायाको सुवास हरियो। चरीको स्वरले बिहान सजायो, मन मेरो गाउँ गाउँमै रमायो।
हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा बस्छ जीवनको खुसी।
नदी झरना चिसो बतास, तिमीमा बग्छ जीवनको खुसी।
रोस्ट हो यो।
हिमालको टाकुरामा सेतो हिउँ।
यसरी आजको दिन हाम्रो एकदमै रमाइलो दिन रहन गयो। एकदम अविस्मरणीय दिन नै यो हाम्रो रहन गयो। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। केही कुराहरू जिज्ञासा छन् भने राख्नुहोला, अवश्य पनि रिप्लाई पनि गर्नेछौँ। अहिलेलाई यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
जीवनको खुसी।
नदी झरना चिसो बतास, तिमीमा बग्छ जीवनको खुसी। गाउँको बाटो ढुङ्गे सिँगी, हिँड्दा थाक्दैन मन कहिले।
साथीभाइको हाँसो गुन्जिन्छ, खुसी छ यहाँ सधैँ सधैँ।
बादलले छुन्छ शिखरहरू, सपना जस्तै लाग्छ संसार।
प्रकृतिको काखमा बसी बिर्सिन्छु सारा दुःख भारा। हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा बस्छ जीवनको खुसी।
नदी झरना चिसो बतास, तिमीमा बग्छ जीवनको खुसी। थुम्कैको मन्दिरमा घाम झुल्कियो, हावामा मायाको सुवास हरियो। चरीको स्वरले बिहान सजायो, मन मेरो गाउँ गाउँमै रमायो।
हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा बस्छ जीवनको खुसी।
नदी झरना चिसो बतास, तिमीमा बग्छ जीवनको खुसी।
हिमालको टाकुरामा सेतो हिउँ जस्तै आमाको माया न्यानो छ नि।
गोठालोको बाँसुरी बज्दा मनमा बज्छ पुरानो धुन नि।
हे मेरो पहाड, हे मेरो हिमाल, तिमीमा बस्छ जीवनको खुसी।
नदी झरना चिसो बतास,
को हाँसो गुन्जिन्छ, खुसी छ यहाँ सधैँ सधैँ।
बादलले छुन्छ शिखरहरू, सपना जस्तै लाग्छ संसार।
प्रकृतिको काखमा बसी बिर्सिन्छु सारा दुःख भारा। हे मेरो